शरीरमा जस्तो सुकै प्रकारको दुखाइ होस्, मसल्सको होस् या हड्डीको होस् या जोइन्ट पेन होस् या नसामा होस्, यो सबै प्रकारको दुखाइलाई चाहिँ आराम मिल्छ। यसको लागि म चाहिँ एउटा यस्तो रेमेडी लिएर आएकी छु जसको बनाएर तपाई चाहिँ केही दिनसम्म प्रयोग गरियो भने तपाई चाहिँ यस्तो समस्याहरूमा शरीरको दुखाइ जुनसुकै प्रकारको किन नहोस् दुखाइ, त्यो सबै दुखाइमा चाहिँ राहत मिल्छ। यसको लागि चाहिँ अब के के लिनुपर्छ, यहाँ चाहिँ नापतौल गरेर लिनुपर्छ। यो मैले चाहिँ जुवानो 4 चम्चा चाहिँ जति जुवानो लिएकी छु। यो जुवानो हाम्रो शरीर, यसमा क्याल्सियम भरपुर मात्रामा पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा क्याल्सियमको पुरा हुन्छ र हाम्रो शरीर दुखाइबाट राहत मिल्छ। र यसमा एनाल्जेसिक गुण पनि पाइन्छ, जसले हाम्रो शरीरको दुखाइलाई तानेर निकाल्ने गर्छ। र यो हाम्रो ग्यास एसिडिटीको लागि, पाचनको लागि पनि एकदमै राम्रो छ। साथै म यहाँ लिएकी छु 2 चम्चा जिरा। यो 2 चम्चा जिरा, यो जिरा पनि हाम्रो पेटको समस्यालाई एकदमै राम्रो गर्छ। साथै ग्यास एसिडिटीमा पनि यसको लिने तरिका चाहिँ फरक पारेर खायो भने हाम्रो समस्यालाई समाधान गर्छ। साथै म यहाँ लिएकी छु यो सोप लिएको छु, खाने सोप। यो सोपको तासिर ठन्डा हुन्छ र यो हाम्रो आँखाको रोशनीलाई बढाइदिन्छ, पेटको पाचनलाई सुधार्छ र शरीरमा भएको दुखाइलाई चाहिँ राम्रो काम गर्दछ। साथै म यहाँ चाहिँ लिएकी छु यो हरियो सुकमेल। यो सुकमेल पनि हाम्रो आँखाको रोशनीलाई बढाउने गर्छ। यसको तासिर पनि चिसो हुन्छ र यो एकदमै शक्तिशाली हो। हाम्रो शरीरमा यसको अनगिन्ती फाइदाहरू छन्। हाम्रो शरीरको धेरै रोगहरूलाई चाहिँ निको गर्नमा, छुटाउनमा मद्दत गर्दछ। साथै यो ज्वानो र यो जिराको तासिर गरम हुन्छ र यिनी यो दुईटाको तासिर चाहिँ सोप र सुकमेलको तासिर ठन्डा हुन्छ। अनि जब यो चारवटै एक आपसमा कम्बाइन्ड हुन्छ तब यो जिरालाई पनि हालिदिन्छु म यसमा र यसलाई थोरै चाहिँ तताउने है, यसलाई भुट्ने होइन, डढाउने होइन, थोरै चाहिँ यो कराहीलाई तताएर थोरै यसको मोइस्चराइजर जानसम्म चाहिँ यसमा चाहिँ यो 2 चिम्टी जति चाहिँ यो हिङ राख्दैछु। यस्तो यो खाने हिङ चाहिँ बजारबाट ल्याउ। म यहाँ चाहिँ आधी चम्चा कालो नुन लिएकी छु, किनभने यो त टेस्टलाई बढाउँछ नै, साथै हाम्रो ग्यास एसिडिटीलाई काम राम्रो गर्छ र साथै शरीरमा भएको थकान, कमजोरी, त्यो पेनहरूमा चाहिँ एकदमै राहत मिल्छ, किनभने यो चाहिँ नुन चाहिँ एकदमै हाम्रो शरीरको लागि। एक गिलास मनतातो पानी लिने र यसमा चाहिँ 1 चम्चा यो चूर्ण चाहिँ लिने र यो चूर्ण चाहिँ यसमा तपाईलाई घोलेर खान मन लाग्छ भने घोलेर खानुस् या यसलाई फाक्का मारेर खाने र माथिबाट पानी पिउने। यसो गर्नाले तपाईको चाहिँ यो शरीरको जुनसुकै दुखाइहरू छन् त्यो दुखाइबाट चाहिँ राहत पाउनुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र साथीमा सेयर गरिदिनु होला र सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.